काठमाडौँका नदी किनार खाली गराउने अभियान अब नयाँ चरणमा पुगेको छ। टहरा हटाउने काम सकिएपछि सरकारले सुकुम्बासीलाई उनीहरूकै जिल्ला फर्काउन थालेको हो। नागरिकतामा उल्लेख भएको स्थायी ठेगानाका आधारमा परिवारहरूलाई सम्बन्धित स्थानीय तहको जिम्मा लगाउने प्रक्रिया सुरु गरिएको छ। सरकारको दाबी व्यवस्थापनको हो, तर प्रभावित परिवार भने आफ्नो भविष्य अझै अन्यलमै रहेको बताइरहेका छन्। भूमि समस्या समाधान समितिका अनुसार पहिलो 2-3 दिनमै 46 परिवार काठमाडौँबाट जिल्ला पठाइसकिएका छन्। पहिलो दिन 29 र दोस्रो दिन 17 परिवारलाई सर्लाही, रौतहट, सुनसरी, मोरङ, धनुषा, झापा, ताप्लेजुङ, चितवन, सिन्धुली, मकवानपुर, सिन्धुपाल्चोक, कास्की, धनकुटा लगायतका जिल्ला पठाइएको हो। यो प्रक्रिया अझै जारी रहने समितिले जनाएको छ। सरकारले वैशाख 12 गतेदेखि काठमाडौँ उपत्यकाका नदी किनारमा बनेका अव्यवस्थित बस्ती हटाउन थालेको थियो। त्यसपछि विस्थापित परिवारलाई अस्थायी रूपमा किर्तिपुर होल्डिङ सेन्टर, भक्तपुरको खरिपाटी, बोडे र बनेपा स्थित रेडक्रस तालिम केन्द्रमा राखियो। केहीलाई तारकेश्वरको इचङ्गु नारायण स्थित अपार्टमेन्टमा सारियो। प्रति परिवार 25,000 रुपियाँ दिएर आफै बसोबासको व्यवस्था गर्न भनेपछि धेरै परिवार डेरा वा आफन्तको शरणमा पुगे। तर अस्थायी शिविरमा बस्नेहरूको अवस्था भने अझै कष्टकर छ। किर्तिपुरमा बाढी पसेपछि खरिपाटी र बोडे सारिएका परिवार खुल्ला चौरमा टाँगिएका टेन्टमा बस्न बाध्य छन्। खानेपानीको अभाव छ, पर्याप्त शौचालय छैन, नुहाउने, लुगा धुने र भाँडा माझ्ने आधारभूत सुविधा छैन। बालबालिकाको पढाइ रोकिएको छ भने किशोरी र महिलाले झन बढी सास्ती खेप्नु परेको गुनासो गरेका छन्। अस्वस्थकर खाना, असुरक्षित बसाइले उनीहरूको दैनिक जीवन थप कठिन बनेको छ। बोडे शिविरमा बसिरहेका प्रवेश राई लगायतको पीडा झन फरक छ। आफ्नो परिवारको नाम सुकुम्बासी सूचीमै नपरेपछि उनी भविष्यलाई लिएर चिन्तित छन्। जिल्ला पठाउने क्रम सुरु भइसक्दा आफू कहाँ जाने र कसरी बाँच्ने भन्ने अन्यल बढेको उनी बताउँछन्। सरकारी तथ्याङ्कले समस्या झन ठूलो देखाउँछ। भूमि समस्या समाधान समितिका अनुसार देशभर अहिले करिब 3 लाख भूमिहीन छन्। तीमध्ये 1,08,000 भूमिहीन दलित, 85,000 भूमिहीन सुकुम्बासी र बाँकी अन्य भूमिहीन परिवार छन्। तर यति ठूलो सङ्ख्याका बीच अहिलेसम्म धनी पूर्जा पाउने परिवार भने बर्दियाका 29 मात्रै हुन्। झापाका 29 र चितवनको इच्छाकामना गाउँपालिकाका 38 परिवारले छिट्टै पूर्जा पाउने तयारी भइरहेको समितिको दावी छ। यही तथ्यले अहिलेको सरकारी अभियानमाथि सबैभन्दा ठूलो प्रश्न उठाएको छ। बस्ती हटाउने काम तीव्र गतिमा अघि बढेको छ, तर स्थायी पुनःसंरचना, रोजगारी, शिक्षा र सम्मानजनक बसोबासको व्यवस्था भने अझै सुस्त छ। काठमाडौँका नदी किनार खाली हुँदै जाँदा समस्या काठमाडौँबाट जिल्लामा मात्र सरेको हो कि समाधानतर्फ अघि बढेको हो भन्ने परीक्षा अब सरकारकै काँधमा आएको छ।